हाई गाइस, स्वागत छ तपाईलाई मेरो अर्को भिडियोमा। र आजको भिडियोमा म तपाईलाई आफ्नै फन्ट कसरी बनाउने भनेर देखाउँछु। यो गर्नको लागि कुनै पनि एप्लिकेसन चाहिँदैन, केही चाहिँदैन। तपाईलाई सिम्पली गुगल क्रोम चाहिन्छ। अनि तपाईले अब यसो पनि गर्न सक्नुहुन्छ, तपाईसँग दुईटा तरिका छ। तपाईले एउटा तरिका भनेको एउटा प्रिन्टर युज गर्न पनि सक्नुहुन्छ र तपाईले एडोबी फोटोसप भन्ने एप्लिकेसन पनि युज गर्न सक्नुहुन्छ। म पहिले तपाईलाई के हो भनेर म पहिले बुझाउँछु। अब यो वेबसाइट छ, एउटा फन्ट बनाउने वेबसाइट छ। तपाईको आफ्नै फन्ट बनाउन सक्नुहुन्छ यो वेबसाइटले। myscriptfont.com भनेर लेखिरहेको छ, त्यसमा इन्टर हानिदिनुहोस् र त्यो वेबसाइटमा जानुहोस्। र त्यो वेबसाइटमा गइसकेपछि यस्तो के के देखाउँछ। तपाईँले यसमा रेजिस्टर पनि गर्न सक्नुहुन्छ। तपाईँलाई केही क्रेडिट कार्ड डेबिट कार्ड भन्दैन यसले। सायद ट्रायल भर्सन चलाउन पनि मिल्छ होला। यो मैले पनि भर्खरै भेटाएको वेबसाइट हो। अनि अब तल हेर्दै जाँदाखेरि यता क्विक टेस्ट भनेर आइरहेको हुन्छ। यो चल्छ कि चल्दैन भनेर टेस्ट गर्नको लागि, यो चल्छ कि चल्दैन भनेर पहिले अब कस्टमरले आफ्नो प्रडक्ट चल्छ कि चल्दैन भनेर हेर्न चाहन्छ। त्यही भएर यो वेबसाइटमा राखेको होला। यो पहिले युजरले थाहा पाउनु पर्यो भनेर यो वेबसाइटले राखेको होला। अब कुरा नगरिकन सिधै थालौँ। अब डाउनलोड the template भनिरहेको छ। पिडिएफ फाइलमा डाउनलोड गर्ने हो कि पिएनजी फाइलमा डाउनलोड गर्ने हो? म चाहिँ पिएनजी फाइलमा रेकमेन्ड गर्छु डाउनलोड गर्नको लागि, किनभने पिएनजी फाइलमा भनेको एडोबी फोटोसपमा पनि सजिलैसँग एडिट गर्न सकिन्छ, सजिलैसँग एडिट गर्न सकिन्छ। र पिएनजी फाइल चाहिँ यो हो। अब यसलाई तपाईँले डाउनलोड गर्नु पर्यो। गुगल क्रोममा देखाइरहेको छ यो फाइल। तपाईँले राइट क्लिक हानिदिनुहोस्, र सेभ एजमा हानिदिनुहोस्। अब सेभ एजमा हानेपछि पिएनजी इमेज भनेर देखाइरहेको छ यता। मैले अघि पनि डाउनलोड गरेको थिएँ, त्यही भएर यता ब्राकेटमा 1 देखाइरहेको छ। यसलाई छोडिदिउँ, मैले सेभ गर्ने होला। अब यो डाउनलोड भइसक्यो। अब डाउनलोड भइसकेपछि हामी कहाँ जान्छौँ भन्दाखेरि एडोबी फोटोसपमा जान्छौँ, जहाँ चाहिँ हामी एडिट गर्छौँ फोटोलाई, आफ्नै फन्टहरू हातले ड्र गर्छौँ। वा तपाईँले राम्रो चाहिँ के हुन्छ भन्दाखेरि तपाईँसँग प्रिन्टर भयो भने चाहिँ राम्रो हो, किनभने प्रिन्टरले प्रिन्ट गर्यो, यो पेजलाई प्रिन्ट गर्यो अनि त्यहाँ पेनले ड्र गर्यो, एबिसिडी भएको ठाउँमा आफैले ड्र गर्यो पेनले गर्दाखेरि त राम्रो पनि हुन्छ नि त। पेनले गर्यो अनि फेरि त्यो पेजलाई कम्प्युटरमा हाल्यो अनि फेरि अपलोड गरिदियो सर्भरमा। त्यसो गर्दाखेरि चाहिँ राम्रो हुन्छ, आफ्नो फन्ट पनि राम्रो हुन्छ। यता टच प्याडमा र माउस युज गरेर यो लेख्दाखेरि भनेको धेरै नै गाह्रो हुन्छ, धेरै नै यो डिफिकल्ट हुन्छ। मैले डेमोन्स्ट्रेसनको लागि यो एडोबी फोटोसप युज गरेको। म रेकमेन्ड चाहिँ तपाईँलाई प्रिन्टरै युज गर्नु भन्छु। प्रिन्टरबाट पेज निकालेर अनि ड्र गरेर अनि फेरि त्यो पेजलाई त्यहाँ प्रिन्टरमा हालेर र त्यो पेज चाहिँ जुन हामीले हेन्डराइटिङ बनाएको छ हाम्रो हातले, त्यो पेजलाई चाहिँ अपलोड गरेपछि राम्रो हुन्छ, किनभने हातले ड्र गरेको भनेको हातले नै ड्र गरेको हो नि त। र म ओपन गर्छु त्यो फाइल जुन चाहिँ मैले एडिट गर्नुपर्ने हो। कहाँ छ भन्दाखेरि यो त खाली पेज छ। अब यो खाली पेजलाई चाहिँ भर्नु पर्यो हामीले। म कन्ट्रोल ओ गरेर म यसलाई अलिक कन्ट्रोल प्लस थिच्दाखेरि यो साइज अलिकति ठुलो हुन्छ र यो बनाउन नै सजिलो हुन्छ।
र म यता एडोबी फोटोसपबाट जस्तो पनि डिजाइन गर्न सक्छु फन्ट। अब म अहिले चाहिँ पेन्ट मात्रै युज गरिरहेको छु। तपाईँले यो सबै टुलहरू युज गरेर तपाईँले यो फास्ट फरवर्ड गरिदिएर चाहिँ, किनभने अब फास्ट फरवर्ड गर्नु पऱ्यो, यो टाइम पनि धेरै कन्ज्युम गर्छ यसले। मैले ड्र गरेको सबै देखाएँ भने। अब स्मल लेटरतिर लागौँ। बरु पेनले गर्दाखेरि राम्रो हुन्थ्यो, तर अब अहिले मसँग प्रिन्टर छैन। अब यसलाई सेभ गरिदिउँ। अब यसलाई सेभ एजमा गरेर यो पहिलेको फाइलमै छोडिदिउँ होइन। यो यसलाई सेभ एज गरौँ, एउटा कपी बनाउँ यसको। अब यसलाई के राखिदिउँ त, एडिटेड भनेर राखिदिन्छु। एडिटेड कपी भनेर राखिदिएँ मैले, पिएनजीमा सेभ गरौँ हामीले। अब ओके हान्यौँ। अब फोटोसप क्लोज भयो। अब हामीले गर्नुपर्ने भने चाहिँ त्यही पेजमा जानुपर्ने हो, अब गुगल क्रोममै जानुपर्ने हो। अब अलिकति कम्प्युटर स्लो पनि छ। अब गुगल क्रोममा गइसकेपछि, गुगल क्रोममा गएपछि फेरि त्यही my script font भन्ने वेबसाइटमै जाउँ। अब यता गइसकेपछि हामी के गरौँ भन्दाखेरि पहिलेको ठाउँमा यो क्विक टेस्टमा जाउँ। क्विक टेस्टमा गइसकेपछि यता अब यो चाहिँ फिल आउट टेम्प्लेट भनेर भनेको छ। यो चाहिँ डाउनलोड गर्ने भयो, यो चाहिँ अपलोड गर्ने हो। अपलोडमा छिर्छौँ। यो हामीले चाहिँ एडिटेड गरेको फाइल, पहिले हामीले एडिट गर्ने फाइल चाहिँ यताबाट डाउनलोड गरेको थियौँ। अब एडिट भइसकेको फाइल चाहिँ अपलोड the template भनेर आइरहेको छ, यसमा गएर गरौँ।
Through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go.
अब यो चाहिँ हाम्रो फन्ट भयो। हामीले यता प्रिभ्यू गर्न सक्छौँ, यता ठुलो सानो बनाएर हेर्न सक्छौँ। अब यसलाई डाउनलोड your font भनेर आइरहेछ। अब फन्टको यो एक्सटेन्सन भनेको दुई प्रकारको हुन्छ, ओटिएफ एउटा, एउटा टिटिएफ। म टिटिएफमा डाउनलोड गर्छु। यता थिचेपछि डाउनलोड हुन थाल्यो यी मेरो। अब यता ओपन गर्नुहोस्, अब यसलाई इन्स्टल गर्नुहोस्। अब मैले पहिले पनि यो वेबसाइटबाट गरेर थिएँ, मैले यो पहिले पनि वेबसाइटमा गएर यो बनाएर थिएँ, त्यही भएर यता रिप्लेस गर्नु, त्यो फाइललाई रिप्लेस गर्नु कि नगर्नु भनेर सोचिरहेको थिएँ, मैले रिप्लेस गरिदिन्छु। र हाम्रो वर्ड प्याड खोली हेरौँ एकचोटि, हाम्रो फन्ट इन्स्टल भयो कि भएन भनेर। यताबाट भएन भने सिम्पली यताबाट रनबाट wordpad.exe गरेपछि आइहाल्छ, एक्जिक्युटेबल। र हाम्रो फन्ट हेरौँ अब। हाम्रो अघि इन्स्टल भएको फन्ट हेरौँ अब। सर्च गर्दाखेरि झन् राम्रो क्यालिग्राफी भनेर आइरहेको छ। हाम्रै यो मैले पनि त्यही लेखेको टेक्स्ट हो, मेरो ह्यान्डराइटिङ हो। अब how are you
And we'll grow in number, fueled by them to see the horizon, turn us to thousands.
त्यही हो।
And we'll grow in number, fueled by them to see the horizon, turn us to thousands.
Be sure to subscribe.
यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् र अर्को भिडियोमा म आउनेछु। हस्त, जय नेपाल।